अब यसलाई अघिल्लो भिडियोकै एउटा कन्टिन्युटी भनौँ। अमेरिकाकै प्रहरीको लागि एउटा चर्चित अहिलेसम्म करिब 2-3 महिना हुँदासम्म पनि सुल्झाउन नसकेको एउटा केस भनेर भनौँ, ममता काफ्ले भट्ट, हाम्रो नेपाली चेली जो जुलाईको अन्तिम साताबाट, अब यकिन डेट भन्न सकिएन घटनाको यथार्थ जानकारी नआउन्जेलसम्म, र त्यहाँ जुलाईको अन्तिम साताबाट हराइरहेकी ममता काफ्ले बहिनी जो हाम्रो नेपाली चेली हुनुहुन्थ्यो, अमेरिकाबाट भर्जिनियामा जो मन्चास पार्क भन्ने स्थानमा बस्नुहुन्थ्यो त्यहाँबाट हराइरहेको हुनुहुन्थ्यो र त्यही सिलसिलामा करिब 5 दिन पछाडि मात्रै प्रहरीमा खोजीका लागि आवेदन दिएका उनका पति नरेश भट्ट जो अहिले प्रहरीको हिरासतमा रहेका छन् र उनैलाई केन्द्रबिन्दुमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ र उनको धरौटी दोस्रो पटक पनि उनलाई चाहिँ धरौटीमा रिहा गर्नको लागि जुन एउटा उनका पक्षधर वकिलहरूले आग्रह गरेका थिए अदालतमा, अदालतले चाहिँ दोस्रो पटक त्यसलाई अस्वीकृत गरिदिएको छ र अस्वीकृत गर्नु अगाडि प्रहरीको अनुसन्धान चाहिँ निकै फितलो भएको भनेर चाहिँ उनीहरूले आरोप लगाइरहेका थिए र त्यसमा चाहिँ प्रहरीहरूले चाहिँ केही प्रमाणहरू जो नरेशले चाहिँ ट्रास चाहिँ विभिन्न छिमेकीका बिनहरूमा र विभिन्न स्थानमा फ्यालिरहेका र विभिन्न खोजी गरेका भनेर मैले अघिल्लो भिडियोमा बताएको थिएँ र केही स्पष्ट रूपमा भनेर भन्नुपर्दाखेरि चाहिँ एउटा त्यो दिनको एउटा टाइमलाइन, जुलाई 30 तारिकको चाहिँ एउटा टाइमलाइन, उनको टाइमलाइन चाहिँ प्रहरीले सार्वजनिक गरेको छ। यसमा चाहिँ विभिन्न अनुसन्धान रहेको छ। यसमा सीसीटीभी क्यामेराका फुटेज र उनले चाहिँ नानी, उनको बच्ची जसलाई हेर्नको लागि एकजना हायर गरेका थिए, उनको इन्टरभ्यू र उनको चाहिँ अध्ययन भनेर भनौँ, अनुसन्धान, अब्जर्भेसन पनि इन्क्लुड गरिएको छ। नरेश र भनौँ ममता, नरेश र ममताकी छोरी जसको नाम निमा रहेको थियो, उनलाई चाहिँ एउटा बेबीसिटर अमान्डा कहाँ ड्रप गर्ने गरेका उनीहरूले थिए र बिहान 4 बजेर 13 मिनटमा चाहिँ नरेशले म नजिकै चिकन फार्म कहाँनिर छ भनेर गुगलमा सर्च गरेको भेटियो। सरी, 4 बजेर 13 मिनट जाँदाखेरि चाहिँ डायग्राम अफ ब्रेन भनेर चाहिँ उनले खोजेका रहेछन्। अब त्यो चाहिँ टाउको चिरफार गर्नको लागि हो कि भनेर अहिले आशंका गर्न सकिन्छ। तर अब कुनै पनि अपराध प्रमाणित नभएसम्म सबै मानिस निर्दोष रहन्छन् भन्ने कुरा चाहिँ हामीले मध्यनजर राख्नुपर्दछ। त्यसदेखि पछाडि चाहिँ चिकन फार्म नियर मी भनेर उनले खोजेको देखिन्छ गुगलमा नै, र त्यो किन खोजेका थिए भन्ने कुरा चाहिँ अब अहिलेसम्म उनले पनि खुलाएका छैनन् र यसको कारण प्रहरीले पनि खुलाएको छैन। बिहान त्यही 30 जुलाईको दिन बिहान 6:30 बजे चाहिँ निमालाई नरेशले लगेर अमान्डा भन्ने बेबीसिटर, मैले अघि भनेको थिएँ, उनकोमा छोडेको देखिन्छ र 6 बजेर 44 मिनट जाँदाखेरि चाहिँ उनी आफ्ना छिमेकीका बिनहरूमा कालो प्लास्टिकका साना साना पोकाहरू फ्याल्दै गरेको अवस्थामा देखिन्छन्। यसरी केही पोकाहरू थान्को लगाइसकेपछि उनी 6 बजेर 53 मिनटमा चाहिँ घर फर्किएको सीसी क्यामेरा फुटेज र अन्य विभिन्न माध्यमहरूबाट देखिन्छ। 8 बजेर 12 मिनट जाँदाखेरि चाहिँ उनी नजिकैको पसलमा रबरको आइस ग्लोब, रबरका ग्लोबहरू किन्दै गरेको अवस्थामा भेटिन्छन्। 4 बजेर 53 मिनट, यो दिउँसोको अपराह्नको भनेर भनौँ, 4 बजेर 53 मिनट जाँदाखेरि अमन्डा कहाँबाट नरेशले आफ्नी छोरी निमालाई पिकअप गर्छन् र त्यसको केही समय पछाडि अर्थात् अपराह्नको साँझको भनौँ, अपराह्नको भनौँ, 5 बजेर 22 मिनट जाँदाखेरि चाहिँ काला कलरका ठुला ठुला रबिसहरू फाल्ने, ट्र्यास फाल्ने बिनहरू किनिरहेको अवस्थामा उनी भेटिन्छ। अब त्यसको भोलिपल्ट अर्थात् 31 जुलाईका दिन बिहान 31 बजेतिर, 31 बजे बिहानको समयमा चाहिँ सेतो ग्लोभ्स लगाएर काला ठुला ठुला ट्र्यासका ब्यागहरू चाहिँ बिनमा फ्याल्दै गरेको अवस्थामा उनी भेटिन्छन्। 31 जुलाईको दिन बिहान 8 बजेतिर उनी फेरि निमालाई अमन्डा कहाँ ड्रप गर्न जान्छन् र यहाँ अमन्डाको अब्जर्भेसन पनि समावेश गरिएको छ। उनी चाहिँ नर्भस देखिएको र यताउता हेरिरहेको, अरू दिनभन्दा अलग रहेको चाहिँ पाएको अमन्डाले आफ्नो इन्टरभ्यूका क्रममा प्रहरीलाई बताएकी छन्। त्यसदेखि पछाडि दिउँसो 1:45तिर उनी वालमार्टमा क्लिनिङका सामग्रीहरू, सरसफाइका सामग्रीहरू किनिरहेको अवस्थामा सीसीटीभी फुटेजमा देखिन्छन्। 31 जुलाईको अपराह्न भनौँ 5:30तिर अथवा साँझमा 5:30तिर उनी फेरि वरपरका ट्र्यास बिनहरूमा, वरपरका बिनहरूमा चाहिँ ट्र्यासका काला झोलामा के प्याक गरेका थिए, अब ती सामग्रीहरू फ्याल्दै गरेको अवस्थामा देखिन्छन्। र 6:30 बजेतिर चाहिँ उनले निमालाई अमान्डाकोबाट त्यस दिन पिक गर्छन् र उनको घरको वाटर युसेजलाई पनि प्रहरीले निगरानीमा राखेको छ। र त्यो एक दिनमा 31 जुलाईका दिन मात्रै उनको घरबाट चाहिँ 150 ग्यालनभन्दा बढी चाहिँ पानी युज भएको तथ्य पनि प्रहरीले सार्वजनिक गरेको छ। र अगस्त 1 तारिकका दिन, त्यसको भोलिपल्ट अर्थात् अगस्त 1 तारिकका दिन नजिकैको एउटा ग्यास स्टेसन नजिकै भएको डोनेसन बिनमा चाहिँ केही कुरा खसालिरहेको अवस्थामा चाहिँ उनी भेटिन्छन्। र यी विविध तथ्यहरू जो चाहिँ प्रहरीले अदालत समक्ष पेश गरेको थियो र उनलाई धरौटीमा रिहा गर्नको लागि चाहिँ यी कुराहरू, यी प्रमाणहरूका कारणले गर्दाखेरि चाहिँ उनलाई धरौटीमा रिहा गर्नको लागि अनुपयुक्त छ भनेर एउटा सरकारका वकिलहरूले चाहिँ आफ्नो तथ्य अगाडि सारेका थिए र उनीहरूले आफ्नो भनाइ सार्वजनिक गरेका थिए। त्यसैलाई मान्दै अदालतले चाहिँ उनलाई दोस्रो पटक पनि धरौटीमा रिहा गर्नको लागि हिजो अर्थात् 20 सेप्टेम्बर 2024 का दिन चाहिँ अदालतले उनलाई दोस्रो पटक धरौटीमा रिहा गर्नको लागि अस्वीकार गरेको कुरा मैले अघिल्लो भिडियोमा नै बताइसकेको छु। अत तपाईँहरूलाई यो जानकारी के लाग्छ? ममताको हत्या नरेशले नै गरेका हुन् अथवा ममता डिसेपियर के भएकी हुन्? कमेन्ट गरी हामीलाई बताउन नबिर्सनुहोला र यो जानकारी अन्य मानिसहरूको पनि जानकारीको लागि उहाँहरूसम्म पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्दा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।